आज शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले यति बेला नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएको छ। बक्स अफिस पुरै हल्लाउन सफल भएको छ। चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाएको छ र विशेष गरी आज बेलुकाको समयमा यो चलचित्रले कतिको उल्का धमाका मचाउँदैछ त, त्यसै गरी चलचित्र लाज शरणमसँग टक्करको प्रतिस्पर्धा भएको छ कि छैन, कुन चाहिँ चलचित्र अगाडि छ, लाज शरणमले आजको दिनमा बक्स अफिसमा धमाका मचाएको छ अथवा होस्टेल 3 ले धमाका मचाएको छ, दुईवटै चलचित्रको एडभान्स बुकिङ लिएर म तपाईहरुको सामने आइसकेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। होस्टेल श्रृङ्खलाका अघिल्ला दुई संस्करण बक्स अफिसमा सफल भएकोले यो सिनेमाले पनि दर्शकहरूको राम्रो साथ पाउने निर्माण टिमले दाबी गरेको छ। सिनेमामा पारस बम ठकुरी, सिमरन पन्त, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, रिहान गिरी, समा पराजुली, प्रवीण खतिवडा, आशिष पुरुष, रोहन श्रेष्ठ, उमर खान र सन्तोष बानिया लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र यो चलचित्रले हलमा एकदमै उत्साहजनक सो पाएको छ। भनेपछि होस्टेल 3 ले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यसले नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग 180 देखि 200 सम्मको सो पाएको जानकारी प्राप्त भएको छ र भोलिको दिनमा अझै यसको सो बढ्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउँदैछ त, बिहान जस्तै छ कि के छ त, बेलुकाको अकुपेन्सी नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एनकेएफएक्समा यो चलचित्रले आज बेलुका कतिको धमाका मचाउँदैछ त, आज मैले तपाईलाई भिडियो देखाउन गइरहेको छु र भिडियो हेरिसकेपछि तपाईहरू आफै अनुमान लगाउन सक्नुहुनेछ कि चलचित्र होस्टेल 3 ले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउँदैछ, कति कमाउँदैछ भनेर। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। होस्टेल 3 ले आज बेलुका कतिको धमाका मचाउँदैछ यसो हेरौँ है त। सबैभन्दा पहिला हामी भक्तपुरतिर हेरौँ। भक्तपुरमा अब दुईवटा सो बाँकी रहेछ। हेर्नुहोस् त, बुकिङ रातो रातो देखिएको छ है। ल हेर्नुहोस्। त्यसै गरी छाया सेन्टरमा हेर्नुहोस्, रातो रातो देखिएको छ, आज बेलुकाको हो यो। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस्, होस्टेल 3 ले कतिको धमाका मचाउँदैछ। ओ my God, रातो रातो छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था। विराटनगरमा के छ हेरौँ त। विराटनगरमा बेलुका कतिको धमाका मचाउँदैछ। अब दुईवटा सो बाँकी रहेछ है, तर यता चाहिँ बुकिङ खासै देखिएको छैन। बुटोलमा के छ हेरौँ त। बुटोलमा बेलुका कतिको धमाका मचाउँदैछ, दुईवटा सो रहेछ होस्टेल 3 को। ल हेर्नुहोस् त, धमाका हुँदैछ है बेलुका। ल हेर्नुहोस्, ओ my God, रातो रातो देखिएको छ। नेपालगञ्जको के छ हेरौँ। नेपालगञ्जमा कतिको धमाका मचाउँदैछ, एउटा सो बाँकी रहेछ अब है। ल हेर्नुहोस्, बेलुकाको एउटा सो बाँकी रहेछ। नारायणघाटको कतिवटा बाँकी छ, कतिको धमाका हुँदैछ हेरौँ है त। नारायणघाटमा अब चारवटा सो बाँकी रहेछ है। सो त दमदार पाएको छ के। ल हेर्नुहोस् त, हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको के छ, बिर्तामोडमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् है, यस्तो छ अवस्था। हेर्नुहोस् त, रातो रातो देखियो है, रातो रातो। ओ my God, भनेपछि त यहाँ त धमाका चान्चुन हुनेवाला छैन, बबाल धमाका हुने देखिएको छ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। ल हेर्नुहोस् है, हल्का फुल्का हल्का फुल्का सबै ठाउँमा छ। दमौलीमा नि त्यस्तो देखियो है। ल हेर्नुहोस्, त्यसै गरी इटहरीमा पनि यस्तो छ अवस्था। ल हेर्नुहोस् इटहरीको अवस्था, इटहरीमा यस्तो छ। त्यसै गरी अब वीरगञ्जमा चाहिँ कतिवटा सो बाँकी छ हेरौँ, दुईवटा सो बाँकी रहेछ है बेलुकाको। ल हेर्नुहोस्, खासै त्यस्तो बुकिङ त देख्न सकिएको छैन है। त्यसै गरी पोखरामा अब कतिवटा बाँकी छ, पाँचवटा थियो बिहान त, अब दुईवटा बाँकी रहेछ है। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ। भनेपछि यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने एउटा सङ्केत चाहिँ देखियो है।
जे होस्, यो धमाका चान्चुन छैन है। यो धमाकालाई हेर्दाखेरि पक्कै पनि यो फिल्मले आज 50 लाख भन्दा माथिको कलेक्सन गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस होस्टेल 3ले पनि नेपाली चलचित्र क्षेत्रमा फेरि अर्को एउटा स्टार जन्माउने पक्का पक्की देखिएको छ। जसरी चाहिँ
होस्टेल र होस्टेल 3बाट चाहिँ मेगा स्टार अनमोल केसी र एक्सन स्टार सुशील श्रेष्ठको जन्म भयो, त्यसै गरी चलचित्र होस्टेल 3 ले पनि एउटा न एउटा स्टारलाई चाहिँ जन्म दिने पक्का पक्की देखिएको छ। अब हेरौँ यो चलचित्रले आगामी दिनमा यानि भोलिको दिनमा पर्सिको दिनमा पनि बक्स अफिसमा कतिको धमाका मचाउँछ, आजको दिन जस्तै धमाका मचाउन सक्छ कि सक्दैन, दर्शकहरूले चलचित्रलाई कतिको मन पराउँछन्, कतिको साथ र सपोर्ट दिन्छन्, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र होस्टेल 3 लाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। साँच्चै नै लाज शरणमले हिजोको दिनसम्म त धमाका मचाएको थियो। आज के छ त अवस्था? आज बेलुकाको समयमा यो चलचित्रले कतिको धमाका मचाउँदैछ, होस्टेल 3सँग प्रतिस्पर्धा गरेर टक्करको व्यापार गर्न सकेको छ कि छैन त आजको दिनमा? हेरौँ है त एडभान्स बुकिङको अवस्था कस्तो छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यसले कतिको धमाका मचाइरहेको छ, तपाईँ र म मिलेर सँगै हेरौँ। ओके ल हेरौँ है त कस्तो छ लाज शरणमको अवस्था आजको दिनमा है। लाज शरणमले कतिको धमाका मचाएको छ ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का देखिएको छ। बेलुकाको समयको हो यो है बुकिङ। ल हेर्नुहोस्, हल्का फुल्का हल्का फुल्का देखिएको छ। तर पनि यो फिल्मले धमाका अझै मचाउनु पर्ने हो, जति धमाका मचाउनु पर्ने हो, जति धमाका मचाउनु पर्ने हो त्यति चाहिँ मचाएको होइन कि। विराटनगरतिर हेरौँ के छ, विराटनगरतिर कतिको धमाका मचाएको छ लाज शरणमले। ल हेर्नुहोस् त अवस्था यस्तो छ लाज शरणमको है। बुटोलमा के छ हेरौँ, बुटोलमा हल्का फुल्का धमाका छ कि, दुईवटा सो बाँकी रहेछ। ल हेर्नुहोस् त बुटोलमा राम्रो छ है, राम्रो क्रेज देखिएको छ बुटोलमा बेलुकाको समयमा है। नेपालगञ्जमा के छ हेरौँ, नेपालगञ्जतिर लाज शरणमको धमाका तीनवटा सो बाँकी रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटको के छ हेर्नुहोस्, नारायणघाटको हेर्नुहोस् त, आम्मामामा नारायणघाटमा त धमाकै मचाएको रहेछ नि त नि लाज शरणमले त। ल हेर्नुहोस् त बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा के छ अवस्था। बिर्तामोडमा चाहिँ अब 7 तारिकको सो सकिएको रहेछ कि यो भोलिको लागि हो है, आजको लागि चाहिँ छैन, अब बेलुकाको सो रहेनछ। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा के छ, दमौलीमा पनि आजको छैन, यो भोलिको लागि मात्रै हो, भोलिको लागि खासै बुकिङ देखिएको छैन है। त्यसै गरी अर्को ठाउँमा हेरौँ, इटहरीमा के छ हेरौँ, इटहरीमा पनि आजको छैन, 8 तारिक भोलिको मात्रै छ है। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा एउटा रहेछ है, एउटा रहेछ। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा पनि एउटा रहेछ। भनेपछि समग्रमा फिल्मले आज पनि ठिकठाकै कमाइ गर्ने देखेको छ। लगभग आजको यो एडभान्स बुकिङलाई हेर्ने हो भने पनि लगभग यसले 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ आजको दिनमा हैन। साँच्चै नै लाज शरणमले कतिको कमाइ गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। जे होस् अहिलेको अवस्थामा चाहिँ के भन्न सकिन्छ भन्दा लाज शरणमको तुलनामा होस्टेल 3ले बक्स अफिसमा धमाका मचाएको छ। रिलिजको पहिलो दिनमा यसले धमाका मचाउने देखिएको छ। अब यदि हेरिसकेका दर्शकहरूबाट पनि प्रतिक्रिया राम्रो आयो भने भोलिको दिनमा अझै बवाल गर्छ। जे होस् दुईवटा चलचित्रको प्रतिस्पर्धामा अहिलेको अवस्थामा चाहिँ होस्टेल 3 अगाडि रहेको छ।
तपाईहरुले चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।
आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।